Morning everyone. अहिले चाहिँ बिहान भयो। आज चाहिँ BhutanDevi मन्दिर जान थालेको। Bed पनि मिलाएको छैन, भर्खर उठेको, fresh भएर भेटौँला। अब चाहिँ हामी लाग्दैछौँ BhutanDevi. भुटन देवीको यात्रा अब शुभ रहोस् हाम्रो।
अहिले चाहिँ हामी मिठाई किन्न आएको छौँ। यो चाहिँ खास गरी मन्दिरको प्रसादको लागि किन्न आएको हौँ। मिठाई चाहिँ यस्तो लड्डु पेडाहरू छ।
पैसा दिन्छु। कति भयो?
हामी फेरि मन्दिरतर्फ लाग्दैछौँ। अब चाहिँ मन्दिर आउनु धेरै बाँकी छैन, हेर्दै गर्नुहोला। यो चाहिँ हेटौडाको bypass road हो। Finally मन्दिर आइपुगेको छौँ हामी र अब चाहिँ video cinematic वेमा हेर्नुहोला।
यो ठाउँमा चाहिँ करिब एक वर्ष अगाडि हामी आएको थियौँ 990को एनिभर्सरीमा।
Link चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, माथि click गर्नुहोला यदि हेर्न चाहनुहुन्छ भने। अब अहिलेको लागि चाहिँ हल्का भोक लागेको जस्तो भयो, खाजा खान जाउँ।
अहिले चाहिँ फेरि अनमोलमा खाजा खान आएको छौँ हामी। अनमोल pure vegetarian restaurant हो हेटौडाको। Plan cancel भएर घर जानुको सट्टा हामी coffee खान आएको छौँ अहिले wine and डाइनमा।
चाहिँ Buddha चोक भनिन्छ। पहिला पहिलाको पुराना मान्छेहरूले चाहिँ यसलाई राजा शालिग चोक, अनि त्यसपछि आएर traffic चोक, अनि अहिले आएर Buddha चोक भन्छ। यो चाहिँ Hetauda बजार हो। बिहानको समय भएर अहिले खासै बजार खुलेको छैन।
अब लाग्दैछौँ घरतिर। Thank you for watching. Subscribe गरिदिनु होला।
जानुभन्दा अगाडि एउटा कुरा गर्न चाहन्छु, मिल्छ भने like अनि share पनि गरिदिनुहोस् होला, अनि please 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 subscribe चाहिँ गरिदिनुहोस्। मलाई सब्सक्राइबरको एकदम खाँचो छ, जसको कारणले चाहिँ म motivate भएर अझै नयाँ नयाँ भिडियोहरू, राम्रो राम्रो भिडियोहरू हाल्छु। Thank you for watching. Next video सम्म by by, चाउ।